जसमध्ये एउटा चाहिँ यो नगरपालिकाको एकीकृत पूर्वाधार विकास कार्यक्रम भनेर छ। त्यसको चाहिँ भौतिक प्रगति अहिलेसम्म 85% जति भइसकेको छ भने वित्तीय प्रगति 80% जति भइसकेको छ र यो चैत मसान्तसम्म चाहिँ त्यसको म्याद भएकोमा चाहिँ हामी म्यादभित्रै सम्पन्न गर्ने गरी चाहिँ अगाडि बढिरहेका छौँ। अर्को पुनर्निर्माणतर्फ चाहिँ हामीसँग तीनवटा कार्यक्रमहरू छ। एउटा चाहिँ यो मन्थली स्वास्थ्य केन्द्र भवन छ जुन चाहिँ सम्पन्न भइसकेको छ भने अर्को चाहिँ 11 प्याकेज र 8 प्याकेज गरी हामीसँग दुईटा स्वास्थ्य चौकीहरूको कार्यक्रम चाहिँ छ। कार्यक्रमको बारेमा यति भनिसकेपछि अब कार्यक्रम कार्यान्वयनमा आइपरेका समस्याहरूको बारेमा भन्नु पर्दाखेरि चाहिँ हामीलाई यो सघन सहरी विकास कार्यक्रम अन्तर्गत चाहिँ यो बस पार्कको ढल तथा बाटो निकासको लागि चाहिँ त्यहाँबाट चाहिँ अलाइनमेन्टको चाहिँ प्रब्लम भइरहेको छ। अहिले बिचमा एउटा घर परेको छ भने त्यहाँको केही जग्गा धनीहरूको चाहिँ विवाद उत्पन्न भएर चाहिँ त्यो प्रोजेक्ट चाहिँ हामीले चाहिँ अगाडि बढाउन सकिरहेका छैनौँ। यसको लागि चाहिँ हामीले चाहिँ नगरपालिकामा मेयर साहेबसँग जग्गा धनी स्थानीयहरूसँग पटक पटक मिटिङ बैठक बसेर निचोड निकाल्न खोजे तापनि यसको चाहिँ ठ्याक्कै समाधान हुन सकिरहेको छैन। आज बिहान पनि मेयर साहेब, वडा अध्यक्ष लगायत हामी सबैजना त्यसको निकासको लागि चाहिँ उपस्थित भएको थियौँ, तर जग्गा धनीहरू उपस्थित नभइदिने कारणले गर्दाखेरि चाहिँ के कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ अझै पनि त्यसमा चाहिँ समस्या नै छ। अर्को चाहिँ स्वास्थ्य चौकीहरूको चाहिँ विगत 8-9 महिनादेखि चाहिँ रोकिराखेका थिए हाम्रो स्वास्थ्य चौकीहरू 11 प्याकेज र 8 प्याकेज दुइटैमा एउटै ठेकदार पऱ्यो यसमा चाहिँ। अनि त्यो विषयमा चाहिँ हाम्रो अहिलेको नयाँ आयोजना प्रमुख आइसकेपछि उहाँको अनि भारतीय दूतावासको प्रतिनिधिहरू परामर्शदाताहरूको संयुक्त प्रयासबाट चाहिँ अहिले चाहिँ निर्माण व्यवसायबाट चाहिँ काम सुरु भएको छ। जसमध्ये 11 प्याकेजतिर चाहिँ रामपुर र चुचुरेबाट चाहिँ काम सुरु भइसकेको छ भने यता 8 प्याकेजमा चाहिँ चिसापानीबाट काम सुरु भइसकेको छ। र यसमा चाहिँ हामीले चाहिँ अहिलेसम्म भएको भौतिक प्रगतिको आधारमा चाहिँ जुन चाहिँ जसको चाहिँ स्वास्थ्य चौकीहरू सकिन लागेको छ ती स्वास्थ्य चौकीहरूलाई चाहिँ प्रायोरिटीमा राखेर ती कामहरू चाहिँ सम्पन्न गर्दै हस्तान्तरण गर्दै जाने भन्ने चाहिँ हामीले लक्ष्य राखेका छौँ। यति भनिसकेपछि अहिलेसम्मको हाम्रो कार्यालयको प्रगति, वित्तीय प्रगति चाहिँ हामीसँग अहिले 10% जति भएको छ। रामेछाप जिल्लाको चाहिँ टोटल हाम्रो 28 करोड जतिको बजेटमा चाहिँ 280 जति हाम्रो पेमेन्ट भएको छ।